त फाइनली अब चाहिँ कोरियन भाषाको नयाँ फर्म नेपालमा खुल्यो हैन, जुन चाहिँ हैन इपिएस वेबसाइटमा पनि देखाइरहेको छ, जुन चाहिँ अब परीक्षा मिति पनि तोकिएको छ र दर्ता गर्ने मिति चाहिँ के कस्तो छ भन्ने चाहिँ नयाँ कोरियन भाषाको परीक्षा युबिटी टेस्ट फारम भर्ने सूचना है, खुल्ने सूचना, registration date 11 August to 16 August 2025, जुन चाहिँ एचआरडीको वेबसाइटमा पनि देखाएको छ। इपिएस वेबसाइटमा तपाईँले गएर हेर्न सक्नुहुनेछ। नोट सिबिटी इल्बान भन्नाले युबिटी हो, नयाँ युबिटी हो। लामो समयको प्रतीक्षापछि एचआरडी कोरियाको वेबसाइटमा इपिएस परीक्षाको फारम भर्ने मिति प्रकाशित गरिएको छ। अब चाहिँ परीक्षा अवश्य हुनेछ भन्न सकिने भयो। सबैजना राम्ररी तयारी गर्नुहोला। सम्भव भएसम्म सबैजना आआफ्नो कक्षामा उपस्थित हुन पर्ने सल्लाह छ। यो पालोदेखि नयाँ पाठ्यपुस्तकबाट प्रश्नहरू सोधिनेछ। नयाँ कोरियन भाषाको परीक्षा युबिटी टेस्ट फारम खुल्ने सूचना। एचआरडी कोरियाले आफ्नो वेबसाइटमा नेपालका लागि युबिटी इपिएस टपिक परीक्षा फारम खुल्ने तयारी सार्वजनिक गरेको छ। त फारम खुल्ने मिति सन् 2025 अगस्त 11 गतेदेखि 16 गतेसम्म 7 दिनसम्म अनलाइन फारम खुल्ला रहनेछ। कुन सेक्टरमा कति कोटा खुल्ने भन्ने विस्तृत जानकारी इपिएस शाखा गोर्खुबाट छिट्टै सार्वजनिक गरिनेछ। हामी यसबारे थप विवरणहरू निम्न अपडेट गर्दै जानेछौँ। कृपया आफ्नो तयारी निरन्तर दिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ वेबसाइटमा यहाँ नेपाल भनेको सिबिडी भन्नाले नि युबिटीकै हो। 2025 8को महिना 11 गते, 2025 8को महिना 16 गते भनेको छ र परीक्षा मितिहरू पनि तोकिनेछ। र तपाईँको चाहिँ अब यसपालिबाट चाहिँ नयाँ बुकबाट क्वेसनहरू आउनेछ। यो नयाँ बुक चाहिँ राम्रोसित पढ्नु होला र तपाईँको रिडिङ लिसनिङ क्वेसनहरू राम्रोसित गर्नु होला र इपिएसबाट कोरियन भाषा पास गरेर जाने सोचमा बस्नुभएको छ भने तपाईँहरूको लागि यो खुसीको खबर हो। तपाईँहरूको आफ्नो स्टडीलाई मेहनत दिँदै निरन्तर दिँदै गर्नुहोला। अल the best, सबैको एक्जाम राम्रो होस् र फर्म सबैजनाले भर्नु होला। सम्भावित सबै सेक्टरमा फर्म खुल्ने कुराहरू आइरहेको छ। हस्त धन्यवाद। अर्को केही अपडेटहरू आयो भने लिएर आउनेछु। हस्त धन्यवाद, बाई बाई।